नयाँ पार्टी खोल्दैछन् पत्रकार रविन्द्र मिश्र। बीबीसी नेपाली सेवाको जागिर छाडेका चर्चित पत्रकार रविन्द्र मिश्रले राजनीतिमा लाग्ने घोषणा गरेका छन्। पूर्णकालीन राजनीतिमा आउने तयारीका साथ बीबीसी नेपाली सेवाको प्रमुख पदबाट राजीनामा दिएको मिश्रले बताए। अस्तित्वमा आउने तर कहिल्यै देशको समृद्धिमुखी नेतृत्व गर्न नसक्ने अर्को एउटा राजनीतिक पार्टी होइन, देशलाई आमूल परिवर्तनकारी दिशामा डोर्याउन सक्ने नेतृत्व निर्माण हुन सक्छ भन्ने हाम्रो ठम्याइ छ, मिश्रले मंगलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। स्तम्भकार समेत रहेका मिश्रले विज्ञप्तिमा कतिपय शुभेच्छुकहरूले आफूलाई विद्यमान कुनै पार्टी मार्फत राजनीति गर्न उपयुक्त हुने सल्लाह दिएको पनि उल्लेख गरेका छन्। तर विद्यमान पार्टीहरू मार्फत अगाडि बढ्ने हो भने आफू बदलिने तर समग्र देश नबन्ने निष्कर्षमा पुगेका कारण मैले यो अलग र चुनौतीपूर्ण बाटो चयन गरेको हुँ, उनले भनेका छन्। परोपकारी अभियन्ता समेत रहेका मिश्रले कल्याणकारी लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्रलाई आत्मसात गर्ने नयाँ पार्टी बनाउने बताएका छन्। उनले कुनै पनि दलमा आबद्ध नभएका तथा अन्य दलमा आबद्ध भए पनि ती दलबाट यो देशको हित हुन सक्दैन भन्ने निष्कर्षमा पुगेकाहरूलाई आफूहरूले निर्माण गर्ने मञ्चलाई उपयोग गर्न पनि आग्रह गरेका छन्। तत्कालको लागि हरेक टोल टोलमा कम्तीमा 7 जनाको समूह बनाउने उनले आह्वान पनि गरेका छन्, जुन छिट्टै पार्टीको संगठन निर्माणको आधारशिला हुनेछ। उनले भनेका छन्, विदेशमा बस्ने नेपालीको साथ र सहयोगका लागि विशेष व्यवस्था गर्नेछौँ। उनीहरूलाई विदेशमा नगर तथा सहरहरूमा सद्भाव समूह निर्माण गर्न अपील गर्छौं। मिश्रले अघि भनेका छन्, हामीले सुरु गर्न लागेको यो यात्रा केवल 10-12 जना सांसदलाई संसद पठाएर राजनीति गर्न होइन, यो देशको नेतृत्व गरेर नेपाली राजनीतिको चरित्र र सिंगो देश नै रूपान्तरण गर्नको लागि हो। असामान्य स्रोत र साधनले सम्पन्न भए पनि राजनीतिक कारणले नै देश अस्थिर अविकसित भएको भन्दै उनले भने, देशको भविष्य बनाएर छाड्ने र समृद्ध नेपालका सूचकहरू कुनै पनि हालतमा हेरेरै मर्ने हाम्रो अठोट हो।